शैक्षिक सत्र 2074 देखि योजनाबद्ध रूपमा खेलकुदको राम्रो विकास गर्नुपर्छ भनेर हामीहरूले फुटबल, भलिबल, कबड्डी, एथलेटिक्स लगायतका, क्रिकेट लगायतका खेलहरूलाई योजनाबद्ध रूपमा लैजानुपर्छ भनेर सरहरूले सेड्युल बनाएर लाग्नुभएको छ, जसले गर्दाखेरि अहिले प्रभावकारी रूपमा यो खेलकुदले गर्दाखेरि विद्यार्थी पढ्नुपर्छ, पढाइलाई नै अगाडि लैजानुपर्छ, समग्र पक्षको विकास गर्नुपर्छ भनेर विद्यार्थीहरू लगनशील भएर लागेका छन्। त्यसले गर्दा हामीहरूलाई पनि विद्यार्थी सक्रिय भएको देखेर घर परिवारहरू पनि सन्तुष्ट भएका छन्। त्यसले गर्दा हामी एकदम खुसी छौँ।
म आशिष लामिछाने, यस नवीन औद्योगिक कदरबहादुर रिता उच्च माध्यमिक विद्यालयको प्राविधिकतिरको टिचर। स्कुलमा आउँदा सुरुमा गेमहरू केही पनि थिएन, विद्यार्थीहरू कुनै पनि गेममा पार्टिसिपेट भएको त्यति देखिँदैन थियो। अनि मेरो सोच के आयो भने लाइफ टाइममा मैले कहिल्यै पनि गेमहरू खेल्न पाएन, इन्ट्रेस्ट हुँदाहुँदै। जस्तै अब फुटबल खेल्छु भन्दाखेरि पनि बुवाले घरबाट चाहिँ बुवा मम्मीहरूले फुटबल किन्न पैसा नदिने, इनफ पैसाहरू नहुने, सर्टेजको लाइफमा चाहिँ म जिउनु पर्यो। अनि त्यो गर्दाखेरि म आफै एउटा सर्टेजको लाइफमा सानैदेखि एउटा चाहिँ प्लेयर बन्छु भन्ने सपना थियो। त्यो सपना त पुरा हुन सकेन, तर पनि मेरो नभए पनि मैले पढाउने विद्यार्थीहरू, सानसाना विद्यार्थीहरू जोसँग चाहिँ उनीहरूको स्किल्सहरू छ, उनीहरूले चाहिँ आफ्नो डेभलप गरोस्। र गेम भनेको एउटा यस्तो वे हो जुन वेबाट एकदम छिटो प्रगति गरेर हायर लेभलमा पुग्न सकिन्छ। र यही भन्दै उनीहरूलाई मोटिभेट गर्दै मैले कुनै एउटा गेम अब मैले चलाउनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ फुटबल रोज्यो। फुटबल रोजिसकेपछि उनीहरूलाई चाहिँ सुरुमा त एकदम गाह्रो भयो, धेरै प्रब्लमहरू एराइज भयो। उनीहरू ट्रेनिङमा नआइदिने, मोटिभेसन क्लासहरूमा नआइदिने, क्लासहरूमा जाँदाखेरि कसैले पनि हात नउठाउने, अनि त्यस्तो प्रब्लम हुँदाहुँदै पनि उनीहरूलाई जो जो इन्ट्रेस्टेड छ, जसलाई मन लागेको छ भनेर चाहिँ अनि हामीले चाहिँ उनीहरूलाई मोटिभेसन क्लासमा चाहिँ बोलाइयो। मोटिभेसन क्लासमा ती बोलाइसकेपछि उनीहरू चाहिँ मोटिभेसन क्लास जोइन हुन चाहिँ धेरै नै केही मात्रामा चाहिँ विद्यार्थीहरू आए। पछि चाहिँ अरू विद्यार्थीहरू खेलेको देख्दाखेरि पनि ट्रेनिङमा चाहिँ पार्टिसिपेटहरू बढ्यो। जब उनीहरूले मोटिभेसन क्लास एटेन्ड गर्यो, सुरुको दिनमा एक दिन दुई दिन त उनीहरूको चाहिँ एकदम ल्याग भयो, पार्टिसिपेटहरू एकदम ल्याग भयो, कम मात्रामा उनीहरू पार्टिसिपेट भयो। जब एक दिन दुई दिन उनीहरूलाई चाहिँ क्लासमा गएर फलानु फुटबल खेल्न आउँछ, मेहनत गर्छ फलानु विद्यार्थीले भनेपछि त अरू विद्यार्थी पनि मोटिभेट भएर अनि ट्रेनिङ क्लासहरू उनीहरूले जोइन गर्न थाल्यो। बिहानमा उनीहरू 6:30 बजे ट्रेनिङ लिन आउँछ अनि 8 बजे चाहिँ उनीहरू घर जान्थ्यो। तर मैले के भन्थेँ भन्दाखेरि 6:30 बजे आउँछौ तिमीहरू, 5:30 बजे उठ्देऊ र 1 घन्टा त्यहाँ पढ्देऊ, 1 घन्टा पढिसकेपछि अनि त्यसपछि मात्र तिमीहरू चाहिँ ट्रेनिङ क्लासमा चाहिँ जोइन हुन आऊ, ट्रेनिङमा जोइन हुन आऊ, तिमीहरूले राम्रो गर्न सक्छौ, तिमीहरूले 5:30 बजीदेखि तिमीहरूले चाहिँ 1 घन्टासम्म पढ, 1 घन्टा पछिको समय चाहिँ तिमीहरूले चाहिँ स्पोर्टमा देऊ भनेर भनिसकेपछि उनीहरूको राम्रो मात्रामा चाहिँ हामीले ट्रेनिङमा चाहिँ देख्न सक्यौँ। उनीहरू यतिसम्म मोटिभेट भइसकेका थिए कि उनीहरू टोटल्ली they loves footballs.
Everything is in their body, football is everything. Even उनीहरूले के सोच्थ्यो भने घरमा हुँदाखेरि पनि जस्ट प्र्याक्टिसमा चाहिँ जानुपर्छ, यस्तो कुराहरू उनीहरूले सोच्थ्यो। अनि लगतै उनीहरूको प्यारेन्ट्सहरूसँग नि हामी अब्जर्भ गर्ने भन्ने कुरा चलिरहेको थियो। त्योभन्दा पहिला उनीहरूको क्लासमा कस्तो छ त ध्यान, उनीहरूले सरहरूले पढाउँदाखेरि ध्यान दिएको छ कि छैन, उनीहरू फोकस छ कि छैन, पढाइमा फोकस छ कि छैन भनेर चाहिँ हामी क्लास अब्जर्भेसनमा नि गयौँ। क्लास अब्जर्भेसनमा जाँदा they were outstanding, they were doing best in their work. उनीहरूले चाहिँ क्लासमा पढ्दाखेरि चाहिँ एकदम मिठो ध्यान दिइरहेको थियो, सबै कुराहरू एकदम पोजिटिभ भइरहेको थियो, सरहरू पनि एकदम मजासँग उनीहरूसँग एट्र्याक्ट भइराख्नु भएको थियो है। त्यो ध्यान चाहिँ उनीहरूको एकदम फोकस थियो। गेमले साँच्चीकै उनीहरूलाई मोटिभेट गरेको रहेछ र मैले जुन दिनदिनै दिने मोटिभेसन क्लासहरू चाहिँ उनीहरूको लागि पोजिटिभ भइरहेको रहेछ भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ फिल आउट गऱ्यौँ। उनीहरूको रेगुलारिटी चाहिँ कन्टिन्युस रहेछ, उनीहरू चाहिँ क्लास चाहिँ मिस गरेर रहेछ, त्यो कुरा चाहिँ हामीले क्लासबाट बुझ्यौँ। Out of 27 students from the girls, whole the 27 students were there in the class. त्यस लगतै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि क्लास टिचरहरूलाई इन्डिभिजुअल बोलाएर क्लास टिचरहरूलाई, सब्जेक्ट टिचरहरूलाई कस्तो छ उनीहरूको पर्फर्मेन्स, उनीहरूले कस्तो गरिरहेछ, फुटबल खेल्न लागेदेखि चाहिँ उनीहरूले कतिको चेन्ज भएको छ, कतिको क्लासमा प्रश्नहरू सोध्ने गरेको छ, प्रश्नहरू सोध्ने गरेको छ कि छैन, कि उनीहरू चाहिँ फुटबल खेलेर थाकेर चाहिँ उनीहरू चाहिँ क्लासमा चाहिँ आएको छ कि छैन भन्ने कुरा पनि हामीले डिटरमाइन गऱ्यौँ। अनि त्यो सबै इन्टरभ्यूहरू पनि हामीले चाहिँ त्यो क्याप्चर गरेका छौँ।
होइन, तिनीहरू गेम खेल्न लागेदेखि चाहिँ अब धेरै सुधार देखेको छौँ हामीले चाहिँ, होइन। एब्सेन्टिजमको अवस्था पनि अलि सुधारिएको छ। पहिला धेरै एब्सेन्ट हुने, केयरलेस गर्ने गर्थे, अहिले चाहिँ अलिकति सुधार भएको पनि छ। गेम खेल्न लागेदेखि उनीहरूको शारीरिक अवस्थादेखि लिएर गएर पढाइमा चाहिँ धेरै सुधार भएको छ। क्लास वर्क दिँदाखेरि नदेखाउने त्यस्तोहरू समस्या थियो। अहिले चाहिँ क्लास वर्क टाइममा देखाउने, क्लासको पर्फर्मेन्स पनि राम्रो छ। होमवर्कहरू टाइम टाइममा गर्ने, सर म भनेर देखाउने, अगाडि आएर तिनीहरू आफै चाहिँ अगाडि आएर चाहिँ तिनीहरू आफू चाहिँ अगाडि बढ्न खोजेको अवस्था पाइएको छ। गेमले चाहिँ धेरै राम्रो चाहिँ सुधार देखेको छु मेरो सब्जेक्टमा भन्ने हो भने पनि, अरू सब्जेक्टमा पनि त्यस्तै छ, मैले हेरिरहेको छु। म क्लास टिचरको नाताले पनि त्यो चाहिँ धेरै राम्रो भएको छ। नजानेको कुरो उठेर सोध्न पनि थालेका छन्। पहिला चाहिँ सोध्ने थिएनन्, के गर्ने थिएनन्, केयरलेस हुन्थ्यो। अहिले चाहिँ उठेर सोध्ने, सर यो कसरी भयो, के भयो, यो स्टेप कसरी आयो भनेर सोध्ने ओर्ने पनि गरेको छ। धेरै राम्रो अवस्था सुधारिएको पाएको छु। घरमा पनि तिनीहरूले चाहिँ गार्जेनले अलि बढी केयर गरेको, गेम खेल्ने टाइमले गर्दा हामीले पढ्नुपर्छ, टाइम छैन हामीसँग भन्ने त्यस्ता कुराहरू चाहिँ म परिवर्तन पाएको छु यसमा चाहिँ।
हाम्रो स्कुलमा चाहिँ स्पोर्ट्स जबदेखि सुरु गरियो, राम्रोसँग स्टुडेन्टहरू खेल्न थाले, त्यसपछि चाहिँ विद्यार्थीहरूको क्लास पर्फर्मेन्स एकदमै राम्रो भएको पाएको छु मैले। विशेष गरी खेल खेल्ने स्टुडेन्टहरू भनेको त्यस्तो स्टुडेन्टहरू बढी खेलमा इन्ट्रेस्टेड हुन्छन् जो पढाइमा इन्ट्रेस्टेड त्यति राख्दैनन्, इन्ट्रेस्ट राख्दैनन्। ती विद्यार्थीहरू चाहिँ पढाइमा ख्याल नगर्ने, खेल्न पनि कहिले स्कुल आउने कहिले नआउने, त्यस्तो खालको स्टुडेन्टहरू जब सरले चाहिँ स्पोर्टलाई एकदमै प्रायोरिटी दिन थाल्नुभयो, फुटबल, भलिबल लगायतका गेमहरू स्टुडेन्ट खेल्न थाले, त्यसपछि चाहिँ त्यो विद्यार्थीहरूको रेगुलारिटी एकदमै भएको पाएको छु मैले मेरो क्लासमा। इभन म जाने अरू क्लासहरूमा पनि त्यस्तो खालको स्टुडेन्ट जसले पढाइलाई त्यति प्रायोरिटी दिँदैन थियो, त्यो खालको स्टुडेन्टहरू पढ्नमा पनि अलिक क्रिएटिभिटी भयो जस्तो मानेको छु। अनि क्लासवर्कहरू गर्ने, इभन म खेल्नलाई मेरो पर्फर्मेन्स भोलि कस्तो हो भन्ने आफ्नो खेलको लागि पनि, खेलबाट करियर बनाउने उद्देश्यले पनि पढाइमा अलिकति प्रायोरिटी दिएको पाएको छु मैले। अनि रेगुलारिटी भइरहेछन् विद्यार्थीहरू, क्लासवर्क गर्ने, होमवर्क गर्ने, अलिकति क्वेसनहरू सोध्ने, क्युरियोसिटी देखाउने जस्तो स्टुडेन्टहरू भइरहेछ। त्यसैले खेल साथसाथै पढाइलाई पनि सुधार भएको पाइरहेको छु मैले।
And the students from my sections are also participating in extracurricular activities, especially in football. Before, the students' condition was very worst. They were very poor in their academic fields also. Now they have improved their levels. Each and every students, they are showing interest in their studies. They are doing their homeworks in time. They are submitting their copies. And not only that, this football really it has changed their personality development, and they are being motivated in their studies and as well as in the extracurricular activities. They are good. Each and everybody, they are showing interest in their studies.
टिचरहरूको interview सँगसँगै टिचरहरूसँग हामीले केही अन्तर्क्रिया कार्यक्रम जस्तो गऱ्यौँ अनि त्यसबाट चाहिँ हामीले एउटा पोजिटिभ रिजल्ट पायौँ। त्यो पोजिटिभ रिजल्टमा मात्र हामी सेटिस्फाई भएनौँ, किनकि सरहरूले त त्यसै पनि भनिदिन सक्नुहुन्छ नि उनीहरूको पढाइ ठिक छ, राम्रो छ, यताउति छ भनेर भन्न सक्नुहुन्छ।
त्यसबाट चाहिँ हामी सेटिस्फाई नभइकन हामी उनीहरूको चाहिँ प्यारेन्ट्सहरूसँग डाइरेक्ट मिट गर्ने भन्ने कुरा भयो, जुन कि विद्यार्थीहरूलाई थाहा नदिकन चाहिँ हामी उनीहरूको घरमा गयौँ। थाहा नदिकन जाँदाखेरि उनीहरूले चाहिँ काम गरिरहेको कन्डिसनमा हामीले भेट्यौँ र अभिभावकहरूसँग कतिपय अभिभावकहरूको त अब बिहान 6 बजीदेखि जाने, 6 बजीदेखि काममा जाने र 7 बजीदेखि चाहिँ 7 बजे मात्र उनीहरू 8 बजे मात्र अभिभावकहरू फर्केर आउने र त्यो बेलामा चाहिँ फुल रेस्पोन्सिबिलिटिजहरू उनीहरूको चाहिँ एल्डर सिस्टरले चाहिँ बियर गराएर रहेछ। त्यो पनि हामीले थाहा पायौँ। त्यसपछि कतिपयको चाहिँ इकोनोमिक कन्डिसन एकदम वर्स रहेछ, इकोनोमिक कन्डिसन वर्स रहेछ। इकोनोमिक कन्डिसन वर्स भइसकेपछि फुटबल किन्नको लागि चाहिँ जर्सीहरू नहुने, जुत्ताहरू नहुने, त्यो कुराहरू पनि हामीले भेटायौँ। त्यो भेटाइसकेपछि मेरो दिमागमा केही न केही त मैले गर्नुपर्छ, यसरी हुँदैन, केही गरी उनीहरू चाहिँ ट्रेनिङ सेसनमा आउन पाएन भने त झ्याउ हुन्छ भनेर अनि त्यो पनि मैले एउटा पाटो त्यो मैले सोचिराखेको थिएँ। त्यहाँ गइसकेपछि मैले त्यो कुरा एब्जर्भ गरेँ। एब्जर्भ गरिसकेपछि अनि प्लस यतातिर अभिभावकहरूसँग कुरा गर्दाखेरि पनि म चाहिँ फुल सेटिस्फाइड भएको छु। साँच्चीकै स्पोर्टले चाहिँ उनीहरूको एजुकेसन चाहिँ चेन्ज गरेको रहेछ भन्ने कुरा रियलाइज गराएको छ। कतिपय अभिभावकहरूले त इक्जाम्पल पनि दिनुभयो, उदाहरण पनि दिनुभयो, जस्तै उनीहरू चाहिँ 6:30 बजे ट्रेनिङ सेसनमा आउँछ भने उनीहरू 5:30 बजे 4 बजे उठेर पढ्ने, 1 घन्टा 1.5 घन्टा पढ्ने अनि मात्र स्पोर्ट यहाँ यो ट्रेनिङको लागि आउने, त्यस्तो कुराहरू पनि हामीले पायौँ।
मेरो छोरीहरूको पढाइमा चाहिँ ठिकै छन्। घरमा आएर पनि अनुशासनमा बस्छन्। अनि यताउता पढ्न लेख्नमा पनि खेलकुदमा पनि ध्यान दिएर गर्छन्, भनेको सबै कुरा मानिरहेका छन् अहिलेसम्म।
यो पढ्थेँ नि, खेल्न हिँड्थेँ, अलिअलि मात्र होमवर्क गर्ने, त्यहाँबाट दौडिने गर्थेँ। अहिले फुटबल खेलेपछि अहिले पढ भन्नु पनि पर्दैन, यस्तो गर भन्नु पर्दैन, आफै उठ्छु, बिहान उठेर पढ्छु, बिहान 1.5 घन्टा 2 घन्टा पढ्छु, बेलुका साँझ 11 बजीसम्म होमवर्क गर्ने पढ्ने गर्छु। टिभी पनि अचेल हेर्दैनन् यिनीहरूले। खेलकुदमा खेलमा पनि ठिकै छ, पढाइमा नि अब अहिले पहिलाभन्दा अहिले इन्ट्रेस्ट दिइरहेको छु, हामीलाई ठिक लागेको, चित्त बुझ्यो।
म उसको दिदी हो। मेरो मम्मी बाबाहरू बिहानदेखि काममा गएर साँझतिर आउनुहुन्छ अनि घरको बिहानदेखि साँझसम्म सबै रेस्पोन्सिबिलिटीहरू मैले नै लिन्छु। त्यो फुटबल खेल्नुभन्दा अगाडि नै उसको रनिङ रेसहरूमा धेरै नै रनिङहरू गरेर धेरै नै मेडलहरू पाएको छ। अनि अहिले फुटबल क्लास ल्याएदेखि नै उसको पढाइमा पनि राम्रो भएको छ अनि उसको फुटबल क्लास पनि एकदमै राम्रो भएको छ। अनि यसबाट मेरो मम्मी बाबाहरू सबै नै खुसी हुनुहुन्छ।
मैले यो रनिङ र फुटबल खेलेदेखि मैले पढाइमा सुधार गरेकी छु र मैले यसै गरेर रनिङ र फुटबल खेलेदेखि पढाइमा सुधार गरेर अझै पनि राम्रो गर्नेछु।
पहिलाभन्दा मेरो छोरी पहिला धेरै अल्छी थियो, अहिले त छिटो छिटो उठ्न पनि सक्छन्, अनि त्यसपछि पढ्न पनि एकदमै अब ध्यान दिएछन्, खेल्नमा पनि एकदमै राम्रो होसियार भएछन्। अब यसको लागि म खुसी छु।
दाजुभाइसँग पढ्छ, त्यहाँबाट सुत्छ, बिहान 6 बजी उठेर।
जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ च्यालेन्जेस हुन्छ। हामीलाई सबैलाई थाहा छ, ट्रुको पछाडि जहिले पनि फल्स लुकेर बसेको हुन्छ र यसको पछाडि जहिले पनि नो लुकेर बसेको हुन्छ। फुटबल खेल्ने क्रममा जस्तो स्पोर्ट्सहरू गर्ने क्रममा चाहिँ धेरै प्रब्लमहरू, अब्सट्याकलहरू आइरहेको थियो। अभिभावकहरूले कोअपरेट नगरिदिने, मनी प्रब्लमले गर्दाखेरि उनीहरू चाहिँ कतिपय विद्यार्थीहरू उनीहरू ट्रेनिङ सिचुएसनमा नआइदिने, ट्रेनिङमा नआइदिने, ट्रेनिङ पिरियडमा। र उनीहरूको घरमा जाँदाखेरि चाहिँ एउटा कुरा के फिल भयो भने हाम्रो ग्रुपलाई जस्ट के फिल भयो भन्दाखेरि उनीहरूको चाहिँ इकोनोमिक कन्डिसन एकदम वर्स रहेछ, त्यति साह्रो राम्रो घर पनि नै, अनि त्यसपछि बस्ने इन्भाइरोमेन्ट पनि उनीहरूको त्यति राम्रो नै, र घरबाट चाहिँ बिहानैदेखि मम्मी बाबाहरू चाहिँ काममा जाने अनि साँझ मात्र फर्किने, रेस्पोन्सिबिलिटिजहरू पनि उनीहरूको सिनियरले, दिदीहरूले, दाईहरूले गर्नुपर्ने, अनि फुटबलको कुराहरू, जर्सीहरू यताउति गर्दाखेरि त उनीहरूको चाहिँ एकदम सर्टेज। कतिपय विद्यार्थीहरू त त्यही जर्सीको कारण, फुटबलको कारण, ड्रेसको कारण चाहिँ उनीहरू चाहिँ ट्रेनिङ एटेन्ड गर्न पाएन। अब यसरी दिनदिनै एउटा एउटा ल्याग हुँदै गयो भने त हाम्रो यो सक्सेसै हुँदैन, यो प्रोजेक्ट सक्सेस हुँदैन र यो जुन चाहिँ हामीले रन गरेका छौँ यो कुरा सक्सेस हुँदैन भनेर चाहिँ स्पोन्सर खोज्ने कुराहरू पनि आयो। स्पोन्सर खोज्ने कुरा गर्दा गर्दै आफ्नै मिल्ने साथीहरूसँग मैले यो कुराहरू राखेँ। कुराहरू राख्दाखेरि चाहिँ उनीहरूले ओके भन्यो। ओके भनेर चाहिँ उनीहरूले जर्सीहरू अनि त्यसपछि फुटबल्सहरूको लागि चाहिँ उनीहरूले राम्रो कोअपरेट गर्यो।
नर्मल्ली यहाँ चाहिँ हाम्रो सयौँभन्दा बेसी स्कुलहरू छ। अनि त्यो स्कुलमा कतिपय विद्यार्थीहरूले चाहिँ आफ्नो स्पोर्ट्सको मेटेरियलहरूलाई एफोर्ड गर्न सक्छ, कतिपयले सकिरहेको छैन होइन। सक्नेको त ठिकै छ, उनीहरूले अब धेरै थोरैको किन्छन्, त्यसमा चाहिँ उनीहरूले युटिलाइज गरिरहेको छ। तर नसक्नेको चाहिँ मेन क्वेसन आउँछ नसक्नेहरूलाई होइन। अब उसको एउटा मेन गल्ती भनौँ कि के हो, उसलाई गल्ती त भन्न मिल्दैन होला सायद, किनकि ऊ गरिब भयो, उसले एफोर्ड गर्न सकेन भनेर हामीले त उसलाई खेल्नै नपाउने भन्ने छैन।
त्यसमा त पनि म एउटा व्यापारी हो, खेलकुदको मैले यहाँ व्यापार गर्न लागेको लगभग हुन त हाम्रो 38 वर्ष पुग्यो, तर मैले पर्सनली बिजनेस ह्यान्डल गरेको 4 वर्ष भयो। 4 वर्ष बिजनेस ह्यान्डल गर्दाखेरि मैले एउटा के एक्सपिरियन्स गरेँ भने कतिपय बच्चाहरू चाहिँ पैसा नभएर फर्के, एज अ एउटा हेल्प, सानो एउटा हेल्प गरेको छु। त्यसले गर्दा सोसाइटीले चाहिँ एउटा कुनै एउटा स्पोर्ट्सम्यान, एउटा कुनै राम्रो एउटा खेलाडी पाओस् भनेर म चाहिँ जस्ट तिनीहरू बच्चाहरूलाई तर यो समाजलाई केही दिउँ भनेर मैले गर्न चाहेको।
जब हामीले उनीहरूलाई चाहिँ जर्सीहरूको पनि सबै प्रब्लमहरू सल्भ गरिदिइसक्यौँ, सल्भ गरिदिइसकेपछि के भयो भन्दाखेरि उनीहरू चाहिँ सधैँ रेगुलर एकदम ट्रेनिङ सेसनमा आइरह्यो। उनीहरूको चाहिँ एउटा मात्र होइन, जस्तै हामीले फुटबललाई टार्गेट गरेका थियौँ, फुटबलले गर्दाखेरि उनीहरूको चाहिँ अटोमेटिक रनिङ पनि बढ्यो। रनिङमा पनि उनीहरूले चाहिँ धेरै मेडलहरू जितेको छ। हाई जम्पदेखि लिएर लङ जम्प सबै कुराहरूमा चाहिँ उनीहरू अगाडि आउन थाल्यो। र लास्टमा चाहिँ के भयो भन्दाखेरि सबै कुरा हेर्दाखेरि सन्दर्भ एउटा मात्र स्पोर्टले सबै स्पोर्टलाई चाहिँ चेन्ज गरेको छ। फुटबलले गर्दा उनीहरूको running, high jump, long jump सबै कुराहरू इम्प्रुभ भएको छ। त्यो मात्र होइन कि फुटबलले गर्दा उनीहरूको एजुकेसन पनि साँच्चीकै चेन्ज भएको रहेछ। र यो जर्नी चाहिँ हाम्रो कायम नै छ, यो जर्नी हाम्रो स्टार्ट नै छ। र अब आउने सेसनमा चाहिँ हामीले यसको पार्ट 2लाई चाहिँ हजुरहरू सामु ल्याउनेछौँ। उनीहरूको चाहिँ कस्तो रिजल्ट आउनेछ, उनीहरू कस्तो गेमहरू खेल्नेछ। र हामीले त अहिले जस्ट सुरुवात गरेका छौँ, जहाँ चाहिँ सुरु नै भएको थिएन, जहाँ चाहिँ बिरुवा उम्रिने ठाउँ थिएन, त्यो बिरुवा नउम्रिने ठाउँमा हामीले बिउ रोपेका छौँ, त्यो बिउ उम्रिसकेको छ र यो बिउले चाहिँ हामीलाई राम्रो रिजल्ट दिनेछ भन्ने कुरा चाहिँ हामीले अर्को पार्टमा हेर्नेछौँ। Our journey will be started. यो जर्नी चाहिँ हाम्रो कन्टिन्यू छ र नेक्स्ट सेसनमा चाहिँ हामीले हजुरहरूलाई यसको पार्ट 2 चाहिँ लिएर आउनेछौँ। Thank you.